जिल्लाको जनप्रतिनिधि त्यहाँ आडमा बसेर आह्वान गर्दा गर्दै जुन किसिमको लाठी बर्साइयो, जुन किसिमको पानीका फोहोरा हानियो, यो त निन्दनीय छ नि त।
मातिनुहोस्, टाउको फुटेछ भने म पनि स्वास्थ्य कर्मी हो, यहाँ 20 जना स्वास्थ्य कर्मीहरू छन्, हामी तपाईँलाई उपचार गर्छौँ, ड्रेसिङ गर्छौँ, तपाईँहरूलाई केयर।
आज एउटा निर्दोष रवि लामिछानेलाई चाहिँ झुटो मुद्दामा आरोप लगाएर चाहिँ 3-3 4-4 महिनासम्म चाहिँ कारागारमा थुनेर राखिरहेछ भनेपछि आज हाम्रो देशमा सत्यको बाटो हिँड्ने, जनताको हक अधिकारको लागि र भ्रष्टाचारलाई अपराधीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर चाहिँ आवाज उठाउँदै गर्ने एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेलाई पनि आज झुटो मुद्दा लगाएर चाहिँ सभापतिलाई चाहिँ आज क्र्याप झ्याप गरेर चाहिँ थुनामा राखिरहेछ भनेपछि यो लोकतन्त्र गणतन्त्रमा चाहिँ नागरिकहरूले स्वतन्त्र रूपले अधिकार पाएको छ त?
सभापति
आज कसको स्वतन्त्र भइरहेछ भने यो सत्ता पार्टी पदमा पुगेका यी पार्टीका दलका नेताहरू, आफन्तवाद कृपावादहरू, यिनीहरू पार्टीका कार्यकर्ता नेताहरू मात्रै स्वतन्त्र रूपले बाँच्नु पाएको छ। तर जनताहरू हेर्नुहोस् त, आज पनि यो लोकतन्त्र गणतन्त्र 17,000ले प्राण दिएर ल्याएको यो देशमा, तर आज के अवस्था भयो त?
तपाईँहरू फेरि 17,000को बलिदान दिन खोज्दै हुनुहुन्छ क्या तपाईँहरू?
अब हामी यो 17,000को बलिदान नागरिकको जनताको होइन कि यो भ्रष्टाचार नेताको चाहिँ अब 17 दुना 34,000ले चाहिँ बलिदान दिनुपर्छ यो भ्रष्ट पार्टीहरू दलहरूले। अब जनताले बलिदान दिने त्यो समय गयो, अब यी भ्रष्ट नेताहरूको चाहिँ अब बलि चढाउने दिन आइसकेछ।
भनेपछि तपाईँहरू युद्धको तयारी गर्दै हो?
हामी युद्ध गर्नु पर्दैन, यिनीहरू अपराधीहरू आफै बलिको बखडा भएर चाहिँ विलय भएर जान्छ। किनभने देशमा अन्याय अत्याचार भएपछि यसको विनाश पनि आफै हुन्छ क्या। त्यस कारणले अहिले हेर्नुहोस् पार्टी दलमा हेर्नुहोस् कति विनाश भइरहेछ, पार्टी पार्टी फुटिरहेछ, एक अर्कासँग होइन सत्ता पावर कुर्सीमा हुँदा पनि एक आपसमा चाहिँ झगडाको वातावरण छ, लडाइँको युद्धको माहौल बनिरहेछ भनेपछि
होइन, ठिक छ। सत्तामा अहिले सबै पार्टीहरूमा त्यो विवाद चाहिँ देखिन्छ।
हजुर
हामी त्यो पाटोप्रति एकछिन पछि जाउँला। अहिले हामी रवि लामिछानेको विषयमा कुराकानी गर्दैछौँ। रवि लामिछानेको अहिले हस्ताक्षर अभियानले देशव्यापी लिइरहेको छ। उहाँको हस्ताक्षर अभियान सार्थकता पाउँछ कि पाउँदैन त्यो हस्ताक्षर अभियानले? तपाईँलाई के लाग्छ?
जुन दिनदेखि सुरु भयो हस्ताक्षर अभियान त्यो दिनदेखि लिएर न्याय पाइसक्यो। आज सरकार डराइसक्यो हेर्नुहोस्।
न्याय पाएकै कारण दुर्गा प्रसाई अहिले हिरासतमा हो?
अनि
के अरे रवि लामिछाने हिरासतमा हो?
रवि लामिछानेको हस्ताक्षर अभियान सुरु हुने बित्तिकैमै आज हेर्नुहोस् त 40-42 लाखले चाहिँ समर्थन गरेको छ। आज त्यो 40-50 लाखले त्यो हस्ताक्षर सङ्कलन गरेको कारणले गर्दाखेरि आज सत्ता पावर कुर्सीमा भएका यी तीन दलका पार्टीहरू, दुई दल छन्, तर एउटा दल चाहिँ किन मैले माओवादीलाई जोडेको भने आज प्रतिपक्षमा नभएर चाहिँ दलका पार्टीहरू यो सरकार पक्षमा चाहिँ अब भनौँ न साँठगाँठ गरेको हुनाले चाहिँ मैले तीन दलका सरकार भन्छु होइन।
समर्थन गरेर के भयो? रवि लामिछाने खै त छुटेको?
यसलाई किन भन्नु पनि पर्छ, किनभने प्रतिपक्षमा रहनुपर्ने माओवादी सरकार आज हेर्नुहोस् त जुन काङ्ग्रेस एमालेको सरकार छ त्यो सरकारलाई चाहिँ सहयोग गरेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ तीन दलको सरकार भन्छु। खास भन्यो भने चाहिँ यो दुईवटा ठुलो दलका पार्टीको सरकार हो काङ्ग्रेस एमालेको, त्यसमा चाहिँ दुई तिहाईको सरकार हो, तर यसमा चाहिँ माओवादीलाई मैले त्यो कारणले जोडेको।
दुई तिहाईको सरकार हो।
आज रवि लामिछानेलाई थुन्नुपर्ने आवश्यकता थियो त? रवि लामिछाने एक्लैले 87 अरब रुपियाँ बचत पैसाको हिनामिना गरेको हो त, खाएको हो त?
होइन, ठिक छ। तपाईँले भन्नुभयो रवि लामिछानेलाई थुन्नु गलत हो।
हजुर
तपाईँले हस्ताक्षर अभियान पनि अहिले चलाइरहेको छ, देशव्यापी हस्ताक्षर अभियानले उग्र रूप लिइरहेको छ।
हजुर हजुर,
खै त तपाईँहरूको हस्ताक्षर अभियानले रवि लामिछानेलाई छुट्ने प्रयास गरेको?
तपाईँ एउटा कुरा बुझ्नुहोस् है, कानुन छ, कानुन अदालतबाट चाहिँ उहाँले जबसम्म आदेश दिँदैन तबसम्म रवि लामिछाने रिहाई हुँदैन।
ए,
हामीले जोर जबरजस्ती गऱ्यो भने हामीलाई फेरि गुन्डागर्दी गर्यो भनेर यो भ्रष्टाचार सरकारले चाहिँ क्र्याप जाप गरेर थुनामा थुनिदिन्छ।
दुर्गा प्रसाईलाई कानुन नलाग्ने, रवि लामिछानेलाई कानुन लाग्ने हुन्छ? यस्तो पनि हुन्छ?
दुर्गा प्रसाईलाई कानुन नलाग्ने, रवि लामिछानेलाई कानुन लाग्ने भन्दाखेरि तपाईँले यो अर्थ,
दुर्गा प्रसाईको विषयमा कुरा गर्दा तपाईँ कानुनी राज्य छ भनिराख्नु भएको थियो, कानुनी राज्य छैन भनिराख्नु भएको थियो। रवि लामिछानेको कुरा गर्दा कानुनी राज्य छ भनिराख्नु भएको छ।
तपाईँलाई म यस विषयमा के भन्न चाहन्छु भने कानुनी राज्य दुर्गा पक्षमा छ र रवि लामिछानेमा छैन मैले भनिरहेको छु भन्ने गरेको क्रममा चाहिँ मैले के भन्छु भने तपाईँ राम्रोसँग बुझ्नुहोस्। अहिले कानुनी राज्य भएको भए यो सरकारमा भएका दल पार्टीहरूमा जति पनि भ्रष्टाचार गरेका नेताहरू छन् यिनीहरूलाई कानुनी राज्यले किन क्र्याप झ्याप गर्नु सकेन? किन आज खुला साँडै जस्तै हिँडिरहेछ यी नेता दलहरू पार्टीहरू? आज एउटा निर्दोष व्यक्तिहरू चाहिँ अपराधी बनाएर चाहिँ थुनामा थुनिरहेछ। बल्ल बल्ल अदालतबाट चाहिँ दुर्गा प्रसाईलाई चाहिँ ढलोटीमा रिहाई हुनुभयो, तर अर्को पक्षमा चाहिँ यो रवि लामिछाने चाहिँ अहिले पनि हिरासतमा छ, उहाँ चाहिँ रिहाई हुनु सकेको छैन। किन हुनु सकेन भने उहाँलाई चाहिँ अहिले उहाँको जति पनि फाइलहरू छन्, उहाँको जुन एउटा चाहिँ निर्दोष भन्ने एउटा त्यो डकुमेन्टहरू चाहिँ अहिले त्यो न्यायको टेबलमा नपुगेको कारणले पनि अहिले रवि लामिछानेको पक्षमा चाहिँ त्यो चाहिँ निर्देश चाहिँ घोषणा गर्नु सकेको छैन।
ए भनेपछि रवि लामिछाने निर्दोष हो नि त? रवि लामिछाने निर्दोष हो।
अब आउँदैछ, किनभने खाएको बिख लाग्छ, नखाएको बिख लाग्दैन। त्यस कारणले रवि लामिछानेले बारम्बार भनिरहेछ, मैले कुनै भ्रष्टाचार गरेको छुइनँ, कुनै पैसा हिनामिना गरेको छुइनँ, त्यसमा प्रमाणित भएपछि म आफै जेल भोग्न तयार छु, यसको सजाय भोग्न तयार छु भनेर बारम्बार सफाइ दिँदा पनि यो दुई तिहाईको सरकारले चाहिँ रवि लामिछानेलाई चाहिँ जानी जानी त्यस्तो चाहिँ आरोप लगाएर चाहिँ थुनामा कैद गरेर राखेको छ। तर यो किन राखेको भन्दाखेरि दुर्गा जस्तै रवि लामिछानेले सरकारको पक्षमा सरकारले जति कार्य आफ्नो सरकार हुँदाखेरि भ्रष्टाचार गरेका फाइलहरू चाहिँ गृहमन्त्री पदमा रवि लामिछाने हुँदाखेरि चाहिँ रवि लामिछानेले सहज तरिकाले चाहिँ ती अपराधीहरूको भ्रष्ट नेताहरूको चाहिँ फाइल खोलेर चाहिँ क्र्याप झ्याप गरेर थुनामा थुनाएर राखेको कारणले गर्दाखेरि अब पार्टी विलय हुन्छ भनेर
को राख्यो ठ्याक्कै भन्नु, को राख्यो, को राख्यो खै त?
खै काङ्ग्रेसका नेताहरू छन्, एमालेका छन्, माओवादीका छन्।
तर उहाँसँगै सहकार्य गरिरहेका जीबी राई त अहिलेसम्म बाहिरै हुनुहुन्छ, खुलेस त हिँडिराख्नु भएको छ, उहाँले पक्राउ गर्न किन नसके?
हो, म के भन्छु भने यो राज्य सरकारले नै जीबी राईलाई छुट दिएको हो। किनभने जीबी राईलाई
रवि लामिछानेले भन्नु न, राज्य सत्ता किन भनिराख्नु?
राज्यमा को छ, सरकारमा को छ? काङ्ग्रेस, एमाले, माओवादी हो नि त। रवि लामिछानेले जुन जीबी राईलाई पक्रेर ल्याउनुको लागि चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउँदै गर्ने क्रममा चाहिँ यहाँ सुन्नु न, एक पहिलाको गृहमन्त्री रवि लामिछाने एक महिनाको कार्यवाहक गृहमन्त्री थियो।
त्यतिखेर सत्तामा को थियो? होइन, त्यतिखेर को थियो ठ्याक्कै भनिदिनुहोस् त।
त्यो एक महिनामा 92को दिनमा पनि त अब एकैचोटि सबलाई चाहिँ क्र्याप झाप गरेर थुनामा थुन्नु पनि त समय
होइन, उहाँले 92 दिन गृहमन्त्री सम्हाल्नु भएको हो। गृहमन्त्री उहाँले त गृहमन्त्री भएको 3 दिनभित्र म जीबी राईलाई पक्राउ गर्छु भनेर भनिराख्नु भएको थियो के।
अनि जीबी राईलाई पक्राउ गर्छु भनेर रवि लामिछानेले मात्रै भनेछ कि अरू त्यो काङ्ग्रेसको, एमालेको, माओवादीको गृहमन्त्री सरकार हुँदा पनि उनीहरूले पनि त पक्रेर ल्याउँछु भनेर चाहिँ बाचा गरेको थियो, खोइ आजसम्म पक्रेको त होइन।
होइन, रवि लामे जस्तो गरेर खुलस्त तरिकाले उहाँले भन्नुभएको थिएन नि त।
खुलस्त तरिकाले नभने पनि उसको दायित्व पर्छ, गृह मन्त्रालयमा जो बस्छ त्यसको त दायित्व हुन्छ नि त। अब यहाँ रवि लामिछानेलाई काम गर्दै अगाडि बढेको अवस्थामा चाहिँ उसको सरकार ढालेर चाहिँ अनि यो गठबन्धनको सरकार, भ्रष्टको सरकार आएपछि त अनि रवि लामिछानेले काम गरेन, किन जीबी राईलाई पक्रेन? के जीबी राईलाई चाहिँ भगाउनु चाहिँ रवि लामिछानेको सरकारमा भगाएको हो त? जसले रवि लामिछाने सरकारमा हुँदाखेरि उसले चाहिँ जीबी राई भ्रष्ट सरकारीको पैसा ठगेर चाहिँ लुटेर चाहिँ विदेश भागेको छ, त्यसलाई पक्रेर ल्याउनु पर्छ भनेर चाहिँ कार्य अगाडि बढाउँदै गर्ने क्रममा चाहिँ रवि लामिछानेको गृहमन्त्री पदै चट्ट गरिदिएपछि त अनि अहिले चाहिँ अब सरकारमा भएको अहिले कति एक वर्ष भइसक्यो काङ्ग्रेस र एमालेको, अहिले एक वर्ष भएको कार्यकालमा चाहिँ ती जीबी राईलाई पक्र्नु ल्याउनु नसक्ने, यिनीहरू चुप लगाएर बस्ने, अनि 3 महिना 4 महिनाको चाहिँ एउटा चाहिँ रवि लामिछानेको गृहमन्त्रीको पदमा चाहिँ काम गरेन भनेर चाहिँ अहिले चाहिँ रवि लामिछानेलाई मात्रै यसको चाहिँ दोष थुपारेर यो सरकार उम्किनु पाउँछ? के नागरिकले यसलाई नजिकबाट हेरेको छैन?
ठिक छ, अब
कहिले काङ्ग्रेसको संसद आउँछ, कहिले एमालेको संसद आउँछ, कहिले माओवादीको संसद आएर प्रेस मिट गर्छ। अब संसदले चाहिँ अब संसदमा उभिएर महिलाले चाहिँ यो चाहिँ विरोधमा बहुबिहा गर्नु पाउँदैन भन्छ। त्यही संसद नेताहरूमा चाहिँ कति चाहिँ संसद पुरुषहरूसँगै लसपस भएर होइन, लभमा टेरिस्ट भएर चाहिँ अनि प्रेस मिट गरेर चाहिँ आफ्नो दुःख व्यक्त गर्छ। भनेपछि त्यस्तो संसद महिलाले यो कानुन विधेयकलाई रोकेर यो बहुबिहा गर्नु हुँदैन भनेर बुलन्द आवाज उठाएर यसमा के फाइदा भयो त भन्नुहोस् त? आखिरमा त खाने मुखलाई त जुङ्गाले त छेक्दैन रहेछ।
ठिक छ, अहिले
अब पूर्व राष्ट्रपति विद्या भण्डारी उहाँ हुनुहुन्छ, दुई दुईचोटि राष्ट्रपतिको पदमा बसेर चाहिँ अब राष्ट्रपतिको कार्यकाल सकिसकेपछि त फेरि म एमालेमा चाहिँ सक्रिय रूपले चाहिँ देश र जनताको सेवा गर्छु भनेर राजनीति किन मिल्दैन?
होइन, उहाँको नैतिकताले पाउँछ कि पाउँदैन? नैतिकताले मिल्छ कि मिल्दैन?
माओवादीको चाहिँ नेतालाई चाहिँ उपराष्ट्रपतिलाई चाहिँ माओवादीमा चाहिँ पार्टीमा प्रवेश गर्नु मिल्छ भने एमालेमा किन मिल्दैन? त्यही ड्याङको मुला त हो नि एमाले र माओवादी। अब यिनीहरूले थोरै जन्माएको र आफ्नो पार्टी केपी शर्मा ओलीले थोरै एमाले जन्माएको, माओवादी प्रचण्डले थोरै जन्माएको, यो त चाइनाबाट जन्मेर आएको, नेपालमा त यसो परिचालन मात्रै गरेको। यिनीहरूलाई त भनौँ भने प्रचण्ड र केपी ओलीले त माओवादी, मार्क्सवादी, लेनिनवादीको त क पनि थाहा छैन, न टुप्पो न फेद, कालो अक्षर भैँस बराबर हो। खालि माओवादीको नाम लियो, एमालेको नाम लियो। आज एमालेको माओवादीको यो पार्टी गठन भइसकेपछि नेपाली जनताले के फाइदा पायो त? त्यसबाट के नेपाली जनतालाई फाइदा भयो, के राहत भयो त? देशलाई के उपलब्धि हासिल भयो त? आज माओवादी एमालेको जन्मे अरूको देशको भनौँ न पार्टी माओवादी र यो एमाले चाहिँ ल्याएर चाहिँ नेपालमा उन्नति प्रगति विकास भयो त? यो के भने यो झुटको खेती भइरहेछ क्या।
होइन, अहिले फुटको सङ्घारमा हुनुहुन्छ कतिपय पार्टीहरू।
फुट्छ फुट्छ, बेलुनमा हावा टन्न भरेपछि फुट्दैन त, पाप टन्न गरेपछि यिनीहरू पार्टी फुट्दैन त। यिनीहरूको आफूले जन्माएको पार्टी हो।
पार्टी त हो राष्ट्रिय स्वतन्त्र पार्टीले जन्माएको, राष्ट्रिय स्वतन्त्र पार्टीको नायकको जन्मदाता को भन्दाखेरि रवि लामिछाने। तर एमालेमा को भनेर चिनाउँ त? यो एमालेको पार्टीको चाहिँ के केपी हो, शर्मा ओली हो कि मदन भण्डारी हो कि मनमोहन अधिकारी हो कि प्रचण्ड हो, कसको नाम लिनुहुन्छ? यो अरूको देशको यो चाहिँ पार्टी चाहिँ नेपालमा ल्याएको हैन, ल्याएर चाहिँ अनि देश बनाउँछु भनेर पनि बन्छ। यो एमाले के नेपालबाट जन्मेको हो, उदयमान भएको हो? होइन नि। हो, त्यस कारणले यो एमालेहरू सबै नेपालको एमालेहरू माओवादीहरू नक्कली हो, ढोङ्गी हो,
नक्कली त तपाईँहरू ल्याउन खोजेको राजाहरूले।
यिनीहरू नक्कली हो। त्यस कारणले राजालाई भएका राजालाई पनि नक्कली प्रमाणित गरिदिए होइन। यो विदेशीको पार्टीको नारा बोकेर आएको, एजेन्डा बोकेर आएको एमाले माओवादी आज नक्कली हाम्रो सब विष्णुको अवतारको राजालाई चाहिँ नक्कली बनाइदियो होइन, यही माओवादीले होइन, यही माओवादीले बनाएको, एमाले बनाएको।
जस्तै अब तपाईँ सुन्नु न,
अरू काङ्ग्रेसले त भनिरहेको छ राजालाई पनि एउटा चाहिँ स्थान दिनुपर्छ, राजाको पनि एउटा पद चाहिन्छ भनेर त काङ्ग्रेसले त लागू गर्नु त प्रयास गरेको, तर माओवादी र एमाले चाहिँ यसलाई बहिष्कार गर्यो, किनभने यिनीहरू नक्कली माओवादी र नक्कली एमाले हो, यिनीहरूमा राष्ट्रियवादी छैन, एमालेमा न छ न माओवादीमा छ।
अहिले जस्तै सुन्नु न, अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले तपाईँले ल्याउन खोजेको राजा, पूर्व राजा ज्ञानेन्द्रलाई नक्कली राजा, नक्कली राजा पछाडि लागेका नक्कली उहाँका झोले रैतीहरू भनेर सम्बोधन गर्नुभएको छ के कार्यक्रममै।
हजुर। अब उही मैले भनिनँ अघिको भनेको सेम लागु होइन।
तपाईँहरू नक्कली हो
अब एमालेको केपी ओली नक्कली छ, उसले एमाले पार्टी जन्माएको होइन, ऊ चाइनाको एमाले पार्टीलाई नेपालमा ल्याएर चाहिँ सत्ता पावर कुर्सी हप्ताउनुको लागि त्यहाँनिर नक्कली एमाले बनेर आएको। ल कोही यहाँ नेपाली जनताले एमाले सक्कली हो, एमालेको रगतमा चाहिँ केपी ओलीको रगत छ, एमाले को मा चाहिँ योगदान चाहिँ केपी शर्मा ओलीले दिएको हो, नभए त कुनै एमालेको नेता कार्यको पहिलाको अब भूपुन मन्त्रीहरूले दिएको हो भनेर यो जन्माएको हो भनेर कसैले भन्नु सक्छ? भनेपछि यो जति पनि एमालेमा कार्यकर्तादेखि नेताहरू चाहिँ चाइनाको चाहिँ भनौँ न माओवादी लेनिनवादीको चाहिँ सिद्धान्त बोकेर ल्यायो नि, त्यो सिद्धान्तले यहाँका नेपालमा काम गर्यो त?
होइन? तपाईँहरू नक्कली हो कि ठ्याक्कै भन्दिनँ।
हो, त्यो नक्कली एमाले भएपछि त अनि सक्कली राजालाई पनि नक्कली त भन्ने त स्वाभाविकै हो नि। यसरी बुझ्नुहोस् न तपाईँ।
त्यसो भए तपाईँ नक्कली राजाको पछि लागेको नक्कली रैतीहरू।
यिनीहरूको लागि मात्रै यो विदेशी चाइनाको एमाले र माओवादी बनेर खोलेर आएकोले चाहिँ नेपालको नागरिक र नेपालको राजालाई चाहिँ नक्कली भन्ने र चाहिँ सत्ता पावर कुर्सीमा चाहिँ मलाई खाइरहेछ, यसरी बुझ्नुहोस्। आज न त यिनीहरू सक्कली एमाले माओवादी भएको भए नेपालका नागरिकहरू हात फैलाएर भिख माग्ने अवस्था हुन्थ्यो। आज नेपालमा जति रोजगारहरू थियो, कारोबारहरू थियो, व्यापार थियो, बिजनेस थियो, पढाइ लेखाइ थियो होइन, डक्टरहरू बन्ने योग्य थियो, त्यस्तो ठाउँलाई चाहिँ नर्क बनाइदियो नि।
अझ त त्यो तपाईँको राजाका सुन्नु न,
आज कुनै पनि नेपाली दाजुभाइले आफ्नै देशमा चाहिँ काम गरेर आफ्नो घर परिवार पाल्नु पर्ने अवस्था छैन। जुन ब्याङ्कबाट संस्थाबाट ब्याङ्कबाट चाहिँ लघु वित्तीय मिटर ब्याजबाट लिएको पैसाहरू ऋणबाट त्यो चुक्ता नगर्न सक्ने अवस्था त यही नक्कली एमाले माओवादीले सिर्जना गरेको कारणले गर्दा हो नि त। आज देशमा
भनेपछि नक्कली एमाले काङ्ग्रेस हो नि त।
उद्योग कल कारखानाहरू भएको भए आज ऋण लिएको नेपाली जनताले तिर्ने सक्थ्यो नि त, पहिला तिरेको थियो नि त। यतिका वर्षसम्म चाहिँ राजाको कार्यकालमा चाहिँ ऋण कर्जा लिँदा पनि नेपाली जनताले काम गरेर आफ्नै देशमा काम गरेर चाहिँ कमाएर चाहिँ ऋण कर्जा तिरेर घर परिवार पालेर पनि घरबार जोड्ने सफल भएको थियो। आज 50 वर्ष यता आउँदाखेरि हेर्नुहोस् त, माओवादीले सम्पत्ति जोडेको पनि सुहा, आफूले कमाएको सम्पत्ति पनि सुहा, अनि त्यतिले नपुगेकन यो सरकार र यो एमालेको त्यो नक्कली एमालेहरू छ नि नेपालमा, यिनीहरू माओवादी नक्कली र एमाले पनि नक्कलीको यो टिमले झुन्डले चाहिँ नेपाली जनतालाई चाहिँ नङ्गा गरेपछि भुटानी शरणार्थी बनाएर चाहिँ मानव तस्कर गर्नको लागि खाडी मुलुकदेखि लिएर अरू अरू देशमा चाहिँ बेचबिखन गर्ने काम गर्यो। आज त्यसको पनि त आरोप माओवादीलाई पनि लागेको छ, एमालेलाई पनि लागेको छ।
तपाईँको राजामाथि पनि आरोप त थुप्रै लागेको छ नि, आरोपको कुरा नगर्नु न।
भनेपछि के आरोप लाग्यो? राजाले त विदेशमा गएका नेपाली नागरिकलाई कति सय गयो, कति हजार गयो, त्यसलाई स्वदेशमा ल्याएर जग्गा जमिनहरू होइन, रुखहरू, बोटहरू, फलफुलको बोटहरू दिएर चाहिँ त्यसलाई नेपालमा राखेर चाहिँ नेपालमै रोजगारको लागि सिर्जना बनाइदियो, घरबार बनाइदियो भनेर त महेन्द्रको पालामा त त्यो जग्गा दान दिएको थियो राजाले।
होइन तपाईँको राजालाई सुन्नु न,
आज एमाले कति, माओवादीले कति जग्गाहरू दान दियो?
तपाईँको राजालाई चोरदेखि हत्यारासम्मको आरोप लागेको छ के, आरोपको कुरा नगर्नु न।
अब चोरदेखि हत्याराको आरोप लगाएको छ, आरोप लगाएर मात्रै सिद्ध हुन्छ त। अहिले राज्य सरकार पावर, यहाँ सुन्नु न, अहिले एमालेको पनि सरकार आउँदाखेरि कारवाही गर्नु सकेन, माओवादीको सरकार आउँदा पनि कारवाही गर्नु सकेन।
हो, तपाईँहरूले पनि अहिले आरोप लगाउँदै सिद्धा हुन्छ भन्ने।
कुकुर जस्तै भुसा कुकुर जस्तै भुक्दै अनि दुलोभित्र लुक्ने, अनि फेरि राजालाई नि कटाक्ष गर्ने, अनि यसले के फाइदा भयो त भन्नुहोस् त? काग कराउँदै गयो, पिना सुक्दै गयो, यस्तै अर्थ लाग्यो होइन।
आज सरकारमा पावरमा भएपछि त कारबाही गरेर देखाउने, अपराधीलाई त जेलमा हाल्ने त यो राज्य एमालेको, काङ्ग्रेसको, माओवादीको त पावर कुर्सीमा हुँदा त त्यो अपराधीलाई त कारबाही गरेर त सजाय दिनुपर्ने त दायित्व हो नि त। खोइ त आज राजाको हत्यारालाई पक्राउनु सक्यो? अहिले हेर्नु त दुलोमा बसेर पु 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 राजाको हत्या ज्ञानेन्द्र, राजाको वंशनाथ ज्ञानेन्द्र। अब भन्छ, अब सत्ता पावर कुर्सीमा बसेर सरकारमा बसेर आरोप लगाउँछ तर कारवाही गर्दैन। तर रवि लामिछाने, दुर्गा प्रसाई जस्तालाई क्राप जाप गरेर थुनाउ थुनेर कारवाही गरिन्छ। अनि राजालाई त कारवाही गर्नु नसक्ने, फेरि राजा होइन रे, कुशको राजा रे, नक्कली राजा भन्छ, नक्कलीलाई पनि कारवाही गर्नु नसक्ने, कुशको राजालाई पनि कारवाही गर्नु नसक्ने। अनि यो सरकारले त गर्नु सक्ने के भन्दाखेरि तपाईँ हामीलाई क्राप जाप गरेर थुनामा थुन्ने, यही हो काम।
भनेपछि अहिलेको सरकार राजावादीदेखि डरायो।
अब यो डराउनु परिहाल्यो नि त। भनौँ राजा नभए पनि राजाको फोटोदेखि नै डराउने, किनभने यिनीहरू गलत काम गरिरहेछ काङ्ग्रेस एमाले माओवादीले, होइन? मैले भने नि यो एमाले भनेपछि यो एमाले पार्टी नै होइन, नेपालमा एमालेको जन्मै भएको छैन, यो चाइनाको खोल ओरेर आइरहेको छ क्या, होइन?
ठिक छ, त्यो विषयवस्तुतिर नजाऊँ। जस्तै अब अहिले माओवादी सुन्नु न,
यसलाई त कोस्नै पर्छ, यो त जनताको घर घरमा जानुपर्ने त एमालेमा फेरि प्रवेश गरेर एमाले जन्माएको पार्टी भनेर जनतालाई सोधा साधा जनतालाई एमालेमा प्रवेश गराएर फेरि विदेशीको दलाल बनाउने काम गरिरहेको छ नि त नेपाली जनतालाई। आज एमाले विदेशी दलाल बनाएको होइन त, नेपालमा काम गरेर उन्नति प्रगति विकास गर्ने पर्ने त यो सरकारको काम थियो नि त। आज हेर्नु चाइना कति एमाले छ नि त सरकार, माओवादी लेनिनवादीको सरकार छ नि त चाइनामा, त्यहाँनिर त प्रगति उन्नति कति आहा हराभराहरू जहाँ पनि गए पनि विकासै विकास। नेपालमा हेर्ने यहाँ हेऱ्यो भने विनाशै विनाश, जहाँ गए पनि गाडी धस्ने, मान्छे धस्ने, मान्छे दुर्घटनाबाट माथि जाने, यहाँसम्म कुनै कुनै एक दुईवटा नेता पनि माथि गइसक्यो।
यहाँको हराभरा तपाईँले देख्नुहुन्न।
यो विनाशमा चाहिँ नेताहरू पनि बचेको छैन। त्यस्तो अवस्थाको देश चाहिँ यो नक्कली माओवादी र एमाले बनाएको छ।
जस्तै तपाईँले अघि जसरी भुसिया कुकुर भनेर जो अहिलेको गणतन्त्रवादीहरूलाई तपाईँले ट्याग लगाउन खोज्नुभयो नि, माओवादी सांसद छिरिङ लामाले तपाईँका राजाका नाति हितेन्द्रलाई भोटे कुकुरको छाउरा भनेर सम्बोधन गर्नुभएको छ।
आतङ्ककारीहरूको मुखबाट आतङ्ककारी जस्तै शब्दहरू चाहिँ प्रहार हुन्छ नि। कहिले के अरे शैतान कहिले मानव बन्दैन नि, त्यस्तै माओवादीले जति पनि मिठो मिठो भाषण दिए पनि माओवादी माओवादी नै हुन्छ भन्ने त प्रमाणित गर्दैन। संसद जस्तै ठाउँमा गरिमामय पदमा बसेर देश र राष्ट्रिय जनताको लागि चाहिँ काम गरेर देखाउनु पर्ने होइन, बोल्दाखेरि उसले विचार पुऱ्याएर बोल्ने ठाउँमा चाहिँ एउटा जिम्मेवारी व्यक्ति संसद भएर चाहिँ एउटा भूपूर्व होइन नवयुवराज हितेन्द्र शाक्यलाई, हितेन्द्र देव शाहलाई चाहिँ एउटा नातिलाई चाहिँ भोटे कुकुरको छाउरा भनेर तुलना गर्नु त्यो राम्रो हो त? एउटा राजा आफ्नो सत्ता कुर्सी छोडेर चाहिँ आफ्नो शीतल निवासमा बसिरहेको राजा हैन, उसले केही पनि सरकार पक्षलाई चाहिँ दबाब दिएको छैन, केही हानि नोक्सान पुऱ्याएको छैन, कुनै पनि गन्दी राजनीति गरेको छैन, कुनै पनि त्यस्तो भड्काउ अभिव्यक्तिहरू दिएको छैन।
होइन माओवादी
त्यस्तो राजा शान्त बनेर बसेको राजाको छोरा नातिलाई पनि हेर्नुहोस् त, यी सरकारहरूले चाहिँ हैन सत्ता पावर कुर्सीमा बसिसकेपछि चाहिँ कति गाली ग्लोज गर्दै रहेछ, कति अपमान गर्दै रहेछ भनेपछि अनि यसले के सन्देश दिन्छ त? यो पार्टी दलहरू राम्रो हो त? तपाईँ के बुझ्दै भन्नुहोस् त?
अब सुन्नु न, अब सुनिँदैछ 84मा दुर्गा प्रसाई पार्टी खोल्दै हुनुहुन्छ, के यो कुरा सत्य हो?
हजुर, 100% सत्य। किनभने लुहालाई लुहाले काट्नुपर्छ नि। त्यस्तै अब दुर्गा प्रसाईले चाहिँ अभियन्ता बनेर मात्रै भएन, पुगेन, अब चाहिँ पार्टी खोलेर यिनीहरूलाई चाहिँ सबक सिकाउँछ।
भनेपछि सुन्नु न,
दुर्गा प्रसाई मात्रै होइन, रवि लामिछाने त अलरेडी भइहाल्यो, अब बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल होइन, कुलमान घिसिङ होइन, यस्ता यस्ता वरिष्ठ राष्ट्रियवादीहरू चाहिँ अब पार्टी खोल्दैछ, एकजुट हुँदैछ।
भनेपछि दुर्गा प्रसाई केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा पछि दुर्गा प्रसाई आउने भए।
तिनीहरूको भ्रष्टहरूको नामै नल्याउन, त्यो विदेशी पार्टीबाट परिचालन भएको एमाले माओवादी, अनि यो चाहिँ एउटा काङ्ग्रेसको बीपी विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ हैन नाम बेचेर खाने, यो बाख्रा चोरको काण्ड लाग्ने, देउवाको हेर्नुहोस् त्यस्तै अवस्था छ।
होइन, पार्टी खोल्छ भने त राम्रो मान्छे कसले खै त अहिले नयाँ उदाएको शक्तिहरू नि त्यस्तै त भएको छ नि। दुर्गा प्रसाई पनि त्यस्तै नहोला भन्न सकिन्न।
को त्यस्तो छ? दुर्गा पार्टी, दुर्गा प्रसाईको पार्टी हो, उता नागरिक बचाउ अभियान खोल्ने अब आएको छैन, पहिले भ्रष्टाचारीमा मुछिदिने, नराम्रो पार्टी भनिदिने, पुरानो दल जस्तै भनिदिने, कुन आधारले पुराना दल जस्तै भयो भनेर भन्नुहुन्छ तपाईँ मिडियाहरू भन्नुहोस् त?
खोल्ने भने होइन तपाईँले? ए तपाईँले आधार बेगर अहिलेको दलहरूलाई भ्रष्टाचारी, बलात्कारी, दुनियाँ नानाथरी भन्न मिल्ने, हामीले तपाईँले पार्टी खोल्दाखेरि तपाईँ पनि त्यो नहोला भन्न सकिँदैन भन्दा त्यो गलत हुने?
100% गलत हो।
कसरी गलत?
तपाईँ मिडियाकर्मीले अहिलेसम्म पनि राज्य सरकारले यति भ्रष्टाचार अन्याय अत्याचार गरिरहेका छन्, नेता यहाँ सुन्नु, यहाँ सुन्नु, स्वीकार्यो, तपाईँ स्वीकार्नु हुन्छ, अहिले स्वीकार्ने, अहिले त फेरि तुरुन्तै नस्वीकार्ने, अनि यो पार्टीहरूले चाहिँ केही पनि आरोप गल्ती गरेको छैन उसलाई चाहिँ आरोप लगाउने, अनि यो दुर्गा प्रसाई जस्तालाई हामीले आरोप लगायो भने चाहिँ त्यो गलत गरेको हो भनेर तपाईँले मलाई क्वेसन ठडा गर्ने।
ठिक छ, त्यो हामीले सहज स्वीकार्यौँ, ठिक छ, स्वीकार्यौँ,
के यो पार्टी नेताहरूले चाहिँ सत्ता पावरमा कुर्सीमा भएर गलत नगरेको भए आज भ्रष्टाचारले चरम सिमाना नाग्थ्यो, आज नेताहरू जेलमा जानु पर्थ्यो, आज कसको को यहाँ सुन, म तपाईँलाई भन्दैछु, सरकारमा बसेर पार्टीका दलका नेताहरूले भ्रष्टाचार नगरेको भए आज देश टाँट पल्टिन्थ्यो, आज भ्रष्टाचार देश भनेर चिन्थ्यो।
ठिक छ। दुर्गा प्रसाई दुर्गा प्रसाई त्यो नहोला भन्न सकिने के आधार छ तपाईँसँग? प्रमाणहरू दिनु त, के आधार छ ठ्याक्कै भनिदिनुहोस् त।
आज छिमेकी देश भारतले के भन्यो? भिखमङ्गा देश।
त्यो त तपाईँहरूले चिनाउनु भएको हो
चाइनाले के भन्यो? चाइनाले के भन्यो? यो हाम्रो नेपालको नेतालाई त गन्धै गर्दिन। अनि अमेरिकाले के भन्यो?
होइन नि त, त्यो तपाईँहरू जस्तो अभियन्ताले चिनाउनु भएको हो क्या?
ए हामी जस्तो, हामी सत्ता पावर कुर्सीमा छौँ, हामीले देश चलाइरहेको छौँ, हामीले देशको अर्थतन्त्र डमाडोल गरेका, हामीले चाहिँ विदेशहरू चाहिँ छिमेकी देशसँग चाहिँ खोला नालाहरू मेची महाकालीहरू सम्झौता गरेर दिएको हामी जनताले दिएको हो।
त्यो त राजाको पालामा मेची महाकाली सम्झौता भएको हो नि त।
हाम्रो त्यहाँनिर पावर छ, हाम्रो पावर शक्ति छ, हाम्रो अधिकार चल्छ।
सुन्नु न, तपाईँले ल्याउन खोज्नु भएको,
हामीले अधिकार कसलाई दिए? यही माग्ने थाङ्ने काङ्ग्रेस एमाले माओवादीलाई अधिकार दिएको, त्यसको अधिकारको दुरुपयोग त कसले गर्यो? यही काङ्ग्रेस एमाले माओवादीले गरेको होइन?
सुन्नु न, मेची महाकाली सम्झौता तपाईँले ल्याउन खोजेको राजाको पालामा भएको हो कि होइन ठ्याक्कै भनिदिनुहोस् त।
राजाका पालाका नामले राजाले त त्यसलाई कार्यान्वयन गर्नु पर्यो, अब यसलाई त खारिज गर्नु पर्यो। शेरबहादुर कहाँ खारिज गर्छ र? अब यसलाई त सम्झौता गर्दै अगाडि लानुपर्छ भनेर राजाको कुरालाई काटेर चाहिँ चोरको बाटोबाट गएर सम्झौता गरेको होइन। देउवाले आफै खुद भन्दैछ कि तपाईँ मिडियाबाजी गर्नुहुन्छ कि के समर्थन गर्नुहुन्छ पार्टीको दलको?
होइन, जस्तै अब दुर्गा प्रसाईले पार्टी खोल्दै भनिराख्नु भएको छ, पार्टी खोल्दै हुनुहुन्छ भन्नुभयो, तपाईँले नै भनिराख्नु भएको छ पार्टी खोल्दैछ भन्नुभयो।
होइन, तपाईँलाई पार्टी खोल्दैछ भने टाउको दुखाइ केही छ? अनि किन टाउको दुखाउने? तपाईँ खुसी हुनु, तपाईँ मिडियाहरू खुसी हुनु।
पार्टी खोल्ने एजेन्डाहरू चाहिँ ठ्याक्कै भनिदिनु, के के छन् एजेन्डाहरू, के गर्नुहुन्छ दुर्गा प्रसाईले?
अब एजेन्डा
तपाईँको दुर्गा प्रसाई त फेरि हिरासत जाँदै हुनुहुन्छ।
के हुन्छ? एजेन्डा होइन कि त दुर्गा प्रसाईले डन्डा लिएर तपाईँको टाउकोमा टङ टङ हान्नुपर्छ, त्यही एजेन्डा हुन्छ। यसरी बुझ्नुहोस्। एजेन्डा सत्ता पावर कुर्सीमा आउने पार्टीको कुनै एजेन्डा छैन, सबै फेल भइसक्यो।
अब त सुन्नु न,
जति जति एजेन्डा लिएर आएको सबै आफ्नै भुँडी भरेर टनाटन भरेर बसिरहेछ। जनताहरू चाहिँ सडकमा घरमा चाहिँ तडपिरहेछ। खै त एजेन्डा? नेताहरूले एजेन्डा पालन गर्यो?
तपाईँ सुन्नु न, तपाईँ 5 महिना दुर्गा प्रसाई हिरासतमा बस्दाखेरि नचिच्याउने तपाईँ जस्तो अभियन्ताहरू अहिले जब दुर्गा प्रसाई रिहाई भइसकेपछि यसरी मिडिया खोज्दै आउनुभएको होइन त?
अब 5 महिनासम्म चाहिँ दुर्गा प्रसाई हिरासतमा हामी अभियन्ताहरू चाहिँ नचिच्याइकन चुप्लाएर बसे। अनि यो सडकमा आएको चाहिँ एमालेको सरकारका नेताहरू आएको त, कार्यकर्ताहरू आएको त, के एमाले काङ्ग्रेस माओवादी आएर चाहिँ दुर्गा प्रसाईको चाहिँ आवाज बुलन्द उठाएको त सडकमा?
कहिले आउनुभयो सडकमा, कहिले आउनुभयो ठ्याक्कै भनिदिनुहोस् त।
सडकमा
दुर्गा प्रसाईको रिहाईको माग गर्दै कहिले सडकमा आउनुभयो?
तपाईँलाई एउटा म त बच्चा जस्तो लाग्छ क्या तपाईँ यो मिडिया भएर कहिले आउनुभयो भनेर के भिडियो खिचेर तपाईँलाई देखाउनु पर्यो? मैले चाहिँ भिडियो म सडकमा आएको छु भनेर चाहिँ भिडियो खिचेर तपाईँलाई देखाउनु पर्यो?
होइन, सुन्नु न, तथ्यमा सुन्नु न, तथ्यमा
त्यत्रो दुनियाँले हेरेको छ, त्यत्रो आन्दोलन भइरहेछ, कार्यक्रम भइरहेछ, त्यो चाहिँ तपाईँको नजर त्यसमा गएन, क्यामेरा त्यसमा गएन
होइन, सुन्नु न, तथ्यमा टेकेर कुरा गर्नु न। तपाईँले जसरी भनिराख्नु भएको छ नि, अहिले दुर्गा प्रसाई विरुद्ध सर्वोच्चमा सरकार जाँदैछ, फेरि पक्राउ पर्दैछ नि तपाईँको दुर्गा प्रसाई भन्दा तपाईँको टाउको दुख्ने होइन त?
त त्यो तपाईँ किन अब सरकार जानु पर्यो त दुर्गा प्रसाईको पछि पछि पुच्छर बनेर? के दुर्गा प्रसाईलाई चाहिँ खोरमा हालेको मात्रै मनपर्ने हो त सरकार राज्यलाई?
सुन्नु न, दुर्गा प्रसाईलाई देशद्रोहीको मुद्दा लागेको हो कि होइन?
देशद्रोही कसले लगाएको भन्नु न, कसले लगाएको भन्नु नि त, कसले लगाएको भन्नु त, कसले लगाएको?
त्यही त लागेको हो कि होइन भन्नु न। आतङ्ककारीले देशद्रोहीको मुद्दा नलागे कसलाई लाग्छ?
तपाईँले लगाएको, तपाईँ मिडियाले लगाएको कि मैले लगाएको? कसले लगाएको भन्नु सक्नुहुन्न? तपाईँ मिडियाकर्मी भएर एउटा सरकार राज्य पक्षले भ्रष्टाचारले लगाएको भनेर भन्नु न।
जसले सुन्नु न, जसले दुर्गा प्रसाईले बर्म लुट मचाएको थियो जहाँ तिनकुने घटनामा उहाँहरू जो पीडित हुनुहुन्छ उहाँले लगाएको हो नि त त्यो आरोप त, सरकार लगाएको न सत्तापक्षले लगाएको
पीडितहरूले लगाएको अरे। जो दुर्गा प्रसाईको अभियान कार्यक्रममा चाहिँ सभामा चाहिँ नागरिकहरू जनताहरू चाहिँ दुर्गा प्रसाईको कार्यक्रममा उपस्थित।
होइन। राजावादी भन्नु न, नागरिक होइन, राजावादीहरू भन्नु न।
ए तपाईँ चाहिँ राजावादी होइन? तपाईँ कुन वादीमा जन्मिनु भएको भन्नु त?
म त राष्ट्रवादी हो, तपाईँहरू जस्तो राजावादी होइन नि त।
कसरी राष्ट्रिय? तपाईँको निधारमा लेखेको छ राष्ट्रवादी भनेर?
तपाईँहरूको नजरमा यहाँ अरू एमाले काङ्ग्रेसको भन्दाखेरि तपाईँ फुल विरोध गरिरहने होइन, आफूलाई भन्दाखेरि चाहिँ तपाईँ मिडियामाथि गनिने
मैले विरोधै गरेको छुइनँ। तपाईँ चाहिँ म चाहिँ राजावादी भनेर तपाईँले मलाई चाहिँ लाल मोहर लगाइदिनु भयो, तपाईँ चाहिँ राष्ट्रवादी भनेर कसरी पहिचान्ने भन्नु त?
होइन नि त। तपाईँ विगत लामो समयदेखि सुन्नु न, तपाईँ
तपाईँ कुन कालमा जन्मिनु भएको होला न? तपाईँ जन्मिनु अगाडि तपाईँको बुवा आमा जन्मिनु भएको, मेरो पनि म जन्मिनुभन्दा पहिला मेरो बुवा आमा जन्मिनु भएको, मेरो बुवा आमा जन्मिनुभन्दा पनि मेरो बाजे बजे जन्मिनु भएको। त्यो कार्यकालमा चाहिँ राजा थियो कि एमाले काङ्ग्रेस माओवादी थियो भन्नुहोस् त?
जसरी तपाईँले वकालत गरिराख्नु भएको छ नि, सुन्नु न, सुन्नु न,
वकालत सही हो कि होइन? यो उदाहरण हो कि होइन? जब मेरो बाउ मेरो बाजे जन्मिँदाखेरि राजाको शासन थियो, तपाईँको पनि बाउ र बाजे जन्मिँदा राजाकै शासन थियो, प्रचण्डको पनि बाउ जन्मिँदा पनि राजाकै शासन थियो, प्रचण्ड जन्ममा पनि राजाकै शासन थियो। त्यही राजाको शासनमा टेकेर हामी हुर्के बढे। आज त्यही माओवादी पनि यही राजा शासनमा जन्म्यो, एमाले पनि राजा शासनमा जन्म्यो, माओवादी पनि राजा शासनमा जन्म्यो। अनि राजाको शासनमा जन्मेको हामी चाहिँ ठुलो भए। अनि त्यो चाहिँ राजा चाहिँ अब नक्कली भयो, खराब भयो, हैन?
त्यो त प्रधानमन्त्रीले भनेको कुरा हो,
अनि प्रधानमन्त्री कहाँको प्रधानमन्त्री हो त?
देशको प्रधानमन्त्रीले भनेको कुरा।
कुन देशको हो त?
तपाईँ चिन्नुहुन्न प्रधानमन्त्रीलाई नि,
कुन देशको? देश त देश हजारवटा छ, कुन देशको हो?
नेपालको प्रधानमन्त्री।
नेपाल भन्नु तपाईँलाई लाज लाग्छ? नेपाल धरतीमा बसेर नेपाल धरतीको बाजी गरेर देश मात्रै भन्ने, नेपाल भन्ने लाज लगाउनु, लाज मान्ने, अनि कसरी देश उन्नति प्रगति हुन्छ त? आज झोले चम्चेले यसरी देश भ्रमण लुट गरेर खाइरहेछ।
तपाईँ त्यही सुन्नु न,
अब यसको विरुद्धमा आवाज उठाउनु तपाईँ हामी हात्तीमाला गरेर एकसाथ भएर भ्रष्टाचारको अन्यायको विरुद्ध लडाइँ लड्नु पर्छ कि पर्दैन? देश बचाउनु पर्छ कि पर्दैन? नेपाल बचाउनु पर्छ कि पर्दैन? राष्ट्र बचाउनु पर्छ कि पर्दैन? नागरिक बचाउनु पर्छ कि पर्दैन? भ्रष्टाचारको अन्त्य हुनुपर्छ कि पर्दैन? अब यसलाई कसरी गर्ने त? ल भन्नुहोस् मेडिया सर।
भनेपछि त्यो दुर्गा प्रसाईले मात्र सम्भव छ होइन? दुर्गा प्रसाईले मात्र गर्छ
दुर्गा प्रसाई एक्लैले मात्रै, तपाईँ हामी सबै मिलौँ न त, अनि पो भ्रष्टाचारको अन्त्य हुन्छ। पार्टीको झोले कार्यकर्ता यस्तो नहौँ, चम्चे नहौँ। आज यही कार्यकर्ता झोले चम्चे बनेको कारणले गर्दाखेरि हामीहरू जनताहरू चाहिँ अरूको देशमा चाहिँ भिख माग्नु जानुपर्ने अवस्था, त्यो अवस्थालाई चाहिँ खत्तम गरौँ। हाम्रै देशमा रोजगार छ, सबै चिज उत्पादनहरू हाम्रै देशमा छ, नभएको भने यो मरुभूमि देश होइन। जुन कि मरुभूमि देश विदेशमा खाडी मुलुकमा चाहिँ त्यहाँ नेपालीहरू कामदारहरू गएर परिश्रम गरेर त्यहाँनिर धान मकै सुनहरू फलाउँछ भने हाम्रो यत्रो सुनहरू होइन, धान चामलहरू उब्जिने ठाउँमा चाहिँ बन्जर पारेर चाहिँ अनि यो सरकार देश चलाएर चल्छ त? यसलाई रोक्ने उपाय के हो त?
भनेपछि मरुभूमि बनायो होइन त?
मरुभूमि बनाएर त आज हेर्नुहोस् त दोस्रो जलस्रोतको दोस्रो धनी देश आज तराईमा हेर्नुहोस् त, जहिले पनि रोपाइको बेलामा पानी पुग्दैन। पानी कहिले पुग्छ? पुग्दैन। अब यो देशमा उत्पादन भएको जल पानी नेपालको किसानको जमिनमा खेतीमा खेतमा चाहिँ पानी पुर्याउनु सक्दैन भने यो राज्य सरकारको दलको पार्टीहरूले नेपाली जनताको कसरी विकास गर्छ, कसरी उन्नति प्रगति गर्छ, नेपाली जनताले कसरी स्वदेशमा घाँस बाँस कपास र रोजगारको व्यवस्था मिलाउँछ भन्नुहोस् त।
ठिक छ, अब
यही कारणले गर्दाखेरि यो राज्य सरकारमा बसेर सरकारले चाहिँ राज्यको चाहिँ दमन गरेको छ। जति पनि उत्पादनहरू कृषिहरू थियो, उत्पादनहरू थियो, त्यसलाई बन्जर बनाएको कारणले गर्दाखेरि आज देशमा चाहिँ नेपालीहरू गरिब भएको, देश गरिब भएको कारण यही हो।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ ठ्याक्कै भन्नु।
तपाईँहरूको होइन, तपाईँको पनि आन्दोलन हो। देश राष्ट्रिय नागरिक बचाउनुको लागि सबैको आन्दोलन हो। एउटा दुर्गा प्रसाईको मात्रै आन्दोलन हो, यो गणेश बज्राचार्य अभियन्ताको मात्रै आन्दोलन हो, यो होइन।
ठिक छ, राजावादीहरूको आन्दोलन कसरी अगाडि बढ्छ ठ्याक्कै भनिदिनुहोस्।
आज हेर्नुहोस् त यी भ्रष्टाचार दलहरू चाहिँ दुश्मनीहरू पार्टी पार्टीमा दुश्मनी मोलहरू एकै ठाउँमा आएर चाहिँ बर्मन लुट गरेर चाहिँ अगाडि बढिरहेछ भने हामी देश र राष्ट्रिय नागरिक बचाउनुको लागि सबै नागरिकहरू एकजुट भएर किन अगाडि बढ्नु सक्दैनौँ? जब यो पार्टी दुश्मन पार्टीहरू चाहिँ एक ठाउँमा आएर चाहिँ देश लुट्न सक्ने क्यापेसिटी छ भनेपछि हामी देश बनाउन सबै सारा नेपालीहरू एक ठाउँमा आएर देश बनाउनलाई किन अगाडि नबढ्ने त? तपाईँ हाम्रो कर्तव्य, मेरो मात्रै होइन, उसको मात्रै, हामी सबैको। यसरी बुझ्नुहोस् तपाईँ।
अब कसरी अगाडि बढ्छ ठ्याक्कै भनिदिनुहोस् अन्तिममा।
अब सडकमा आन्दोलन गर्नुपर्छ, किनभने जुनै पनि परिवर्तन ल्याउनुको लागि कुनै कुनै अपराधीहरूको भ्रष्टहरूको अन्त्य गर्नै पर्छ। अन्त्य नगरिकन नयाँ नेपाल समृद्ध नेपाल हुँदैन क्या। त्यस कारण पापको अन्त्य नभइकन सत्यको जित हुँदैन। त्यस कारणले पापलाई ध्वस्त पार्नुको लागि मिडियाहरू कर्मीदेखि लिएर युवाहरूदेखि लिएर नागरिकहरूदेखि लिएर होइन, बुद्धिजीवीहरूदेखि लिएर सबै समग्र नेपालीहरू चाहिँ एक ठाउँमा आएर चाहिँ अन्यायको खिलाफ चाहिँ हामीले आवाज नउठाएसम्म यो देश परिवर्तन हुँदैन। यसरी बुझ्नुहोस्।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् त, मिडियाहरूलाई पनि हृदयबाट मुरी मुरी धन्यवाद।